डेमोक्रेसी भनेको के? यसको सम्बन्धमा डेमोक्रेसी के हो? डेमोक्रेसी भनेर फ्रिडमलाई मान्छेले बुझ्ने गरेको देखिन्छ। Political rights, rights of freedom, त्यसलाई बुझ्ने, सीमित अर्थमा बुझ्ने गरेको देखिन्छ। तर डेमोक्रेसी भनेको खान लाउनै नपाउने अवस्था, त्यो परिपूर्ण डेमोक्रेसी होइन, त्यो आंशिक पोलिटिकल डेमोक्रेसी मात्रै हो, आंशिक कमजोर डेमोक्रेसी मात्रै हो त्यो। त्यसकारण हामी डेमोक्रेसीलाई कम्प्रेहेन्सिभ डेमोक्रेसी अथवा परिपूर्ण डेमोक्रेसीको रूपमा अगाडि बढाउन चाहन्छौँ। जनताको बहुदलीय जनवाद भनेको कम्प्रेहेन्सिभ डेमोक्रेसी हो। यो पोलिटिकल डेमोक्रेसी मात्रै होइन, फ्रिडमको मात्रै कुरा होइन, यो सम्पूर्ण राइट्सम्म एक्सेसको, राइट्सको उपलब्धता र ती राइट्स प्रयोग गर्न, अधिकारको प्रयोग गर्न, त्यस अवसरको प्रयोग गर्नका लागि पहुँच, सबैले त्यो सक्नु पर्यो। सैद्धान्तिक अधिकारले पुग्दैन, व्यवहारिक रूपमा त्यहाँ जनता पुग्न पाउनु पर्यो। हामीले त्यसै कारण हाम्रो संविधानमा 16औं धारादेखि 48 धारासम्म मौलिक हकका राखेका छौँ, 33वटा धारा। त्यसमध्ये 47औं र 48औंमा अलिकति कर्तव्य भनेर 47मा लेखेको होला, 48 धारामा अलिकति यी अधिकारहरूको प्रयोग गर्न पाउनुपर्छ भन्ने केही लेख्या होला। तर 31वटा धारा खान पाउने अधिकार, लाउन पाउने अधिकार, आवासको अधिकार, स्वास्थ्यको अधिकार, शिक्षाको अधिकार, घुमफिरको अधिकार, वाक स्वतन्त्रताको अधिकार, अरू विभिन्न कुराका अधिकारहरू, महिलाहरूका अधिकार, बालबालिकाका अधिकार आदि, अपाङ्गता भएका व्यक्तिहरूका अधिकार, यी विभिन्न अधिकार हामीले मौलिक हकमा राखेका छौँ। त्यो मौलिक हकहरूको प्राप्ति नभइकन डेमोक्रेसी शब्दको उत्पत्ति नै के हो भने जनताको, डेमो भनेको जनताको, क्रेसी भनेको शासन। भोका जनताको शासन के हुन्छ? खान नपाएका, लाउन नपाएका, पढ्न नपाएका, बिमारी हुँदा उपचार गर्न नपाएका जनताको शासन भन्ने कहाँ हुन्छ? त्यसका नाउँमा अरू कसैले शासन गरिरहेका हुन सक्छ। त्यसतर्फ जनताको शासनतर्फ उन्मुख व्यवस्था पनि नहुन सक्छ। त्यसै कारण संविधानले तीन खम्बे अर्थनीति भन्यो र समाजवाद उन्मुख अर्थतन्त्र, अर्थनीति, समाजवाद उन्मुख व्यवस्था। समाजवाद भनेको के हो भन्दा समृद्ध नेपाल, सुखी नेपाली हो। समाजवाद भनेको 31वटा मौलिक अधिकारहरूको प्राप्ति हो। अर्को समाजवाद भनेको के हो, मैले सजिलो भाषामा अर्को एक्सप्लेन गर्ने गरेको छु कि जैविक र मानवीय न्यायोचित आवश्यकताहरूको सहज परिपूर्ति, न्यायोचित आवश्यकताहरूको सहज परिपूर्ति, जैविक र मानवीय पनि। हामी खालि प्राणी मात्रै होइनौँ, मानव हौँ। प्राणी जगतका आवश्यकता र हाम्रा आवश्यकता थुप्रै आवश्यकता मिल्छन्। खाने, लाउने, सुविधा खोज्ने, सुरक्षा खोज्ने, यी कुराहरू अरू जीवहरूसँग पनि हाम्रा मिल्छन्। अरू जीवले सम्मान खोज्दैन। गाई तिहारमा गाईलाई माला लगाइदिए पनि एकछिनपछि त्यो धागोले अलिक झन्झट गर्छ, नत्र खान्थ्यो, मालासाला खाइदिन्छ मजाले। कुकुरलाई माला लगाइदियो भनेदेखि मुन्टो हल्लाउँछ ओर्छ, यताउता गर्छ, खुस्काउँछ, च्याचुट पार्छ, छोडेर हिँड्छ। त्यो सम्मान गरेको मान्छेले आफ्ना लागि सन्तोष मात्रै हो, उसले केही पनि बुझ्दैन। कागलाई काग तिहारका दिन खुवाए पनि, अघि पछि खुवाए पनि एकछिन खान पाएपछि खुसी हुन्छ। त्यसबाहेक उसलाई काग तिहारका दिन मलाई सम्मान गरे भन्ने कुराको उसलाई कुनै सन्तुष्टि, खुसी केही पनि हुँदैन।
गाई तिहारका दिन गाईलाई सिँगारेर पुजेर गरेको केही पनि खुसी हुँदैन। घाँस हालिदियो भने खुसी हुन्छ, कुँडो हालिदियो भने खुसी हुन्छ। माला लगाइदिएर सिङ सिँगारेर मतलबै हुँदैन गाईलाई। सम्मान गरेको के मतलब? मान्छेलाई फरक पर्छ। मान्छेलाई भोक लागिराखेको छ, एक थाल भात दिउँ कि सम्मान गरेर एउटा माला लगाइदिउँ भन्यो भने पहिले चाहिँ मालै लगाइदिउँ हो भन्छ। मान्छेको जात चाहिँ त्यस्तो हुन्छ। उसलाई असाध्यै धेरै सचेतनाका पक्षहरू थुप्रो छन्। यी सचेतनाका पक्षले जीवहरूभन्दा मान्छेलाई फरक बनाउँछ, अन्य जीवहरूभन्दा मानिसलाई फरक बनाउँछ सचेतनाका पक्षले। र त्यही सचेतनाको पक्ष कहिले कहिले गडबड भयो भने, सचेतनाको पक्ष अलिकति लिकभन्दा आउट गयो भने that makes some problem. यदि बाहिर गयो भने त्यो जैविक हुन खोज्यो। मान्छे त सामाजिक प्राणी हो, मानिस भनेकै सामाजिक प्राणी हो। अरू जीवहरूसँग के भिन्नता हुन्छ मानिसको भन्दा चेतना र सामाजिकता। चेतनाले सामाजिकता बनाएको छ, सामाजिकतामा मानिस चल्नुपर्छ। हो, त्यही कुरा चाहिँ कम भयो भने, सामाजिकता कम भयो भने फेरि अरू जीव सरह हुन खोज्छ, अरू जीव सरह हुन खोज्यो भने समस्या पैदा हुन्छ। त्यसकारण सामाजिक र मानवीय कुरा, त्यसकारण मैले भनेको हुँ जैविक आवश्यकताहरू, न्यायोचित जैविक आवश्यकता र न्यायोचित सामाजिक आवश्यकता, दुईटैलाई एकै ठाउँमा भन्न सकिन्छ। जैविक र मानवीय न्यायोचित आवश्यकताहरूको सहज आपूर्ति वा प्राप्ति। अब यी चिजहरू नभइकन डेमोक्रेसी हुँदैन। डेमोक्रेसी भएपछि यी चिजहरूको प्राप्ति मात्रै होइन, सुरक्षा, यो जैविक प्रवृत्तिभित्रै पर्छ सुरक्षा, तर ज्यानको सुरक्षा जैविक प्रवृत्तिभित्र पर्छ, मानवीय प्रवृत्तिभित्र हकको सुरक्षा, अधिकारको सुरक्षा, सम्मानको सुरक्षा, जीवधनको मात्रै कुरा आउँदैन। जीवलाई अरू चिजको सुरक्षा होइन, जीवको ज्यानको मात्रै सुरक्षाको चिन्ता हुन्छ जीवलाई। मान्छेलाई त्योभन्दा धेरै फरक कुराहरूको चिन्ता हुन्छ, उसलाई सम्मानको पनि चिन्ता हुन्छ। यस्ता सुरक्षाका प्रश्नहरू, सम्मानका प्रश्नहरू, अझ हाम्रो जस्तो समाज जहाँ अनटचेबिलिटी जस्ता, अछुत छुवाछुत जस्ता यस्ता कुराहरू चलेर आए, त्यस्ता पृष्ठभूमिबाट आयौँ भने यहाँ हेला होचो गर्ने कुरा, अपमान गर्ने कुरा, असम्मान गर्ने कुरा मान्छेलाई अति बिझाउँछ। त्यसकारण सम्मान अन्त पनि बिझाउँछ, तर हाम्रोमा चाहिँ सम्मानका प्रश्नमा धेरै ख्याल राख्नुपर्छ यो समाज। यसरी समृद्ध नेपाल, सुखी नेपाली, त्यसको आधार गरिबीको निवारण, पछौटेपनको अन्त्य, आधुनिकताको विकास, आर्थिक उन्नति, सामाजिक सुप्रबन्ध, चोरी चकारी, भ्रष्टाचार, ढाँट छल आदि इत्यादि नहोस्, मानवीय चेतना माथि उठोस्, हो त्यही समाज बनाउन हामीले खोजेको, त्यसलाई भन्छ समाजवाद, त्यसलाई भन्छ समृद्ध नेपाल, सुखी नेपाली।